सबैजना आफूलाई सहज बनाउने। ल अब हामी सूर्य नमस्कार गर्नको निम्ति हामी तयार हौँ। सबैजना अब पूर्वतिर फर्क्यौँ त। यो सकेसम्म समयको हिसाबले यो अब सूर्य उदाउने बेलामा अथवा सूर्य अस्तको बेलामा गर्न सकिन्छ। यसको निम्ति चाहिँ एकदम उत्तम समय हो। र सबभन्दा पहिले अब हामीले आफूलाई पुरा सूर्य भगवानको त्यो तेज, त्यो राप र त्यो चाहिँ शक्तिबाट हामीलाई चाहिँ एकदम भिटामिन डी प्राप्त गरेर एकदम हाम्रो चाहिँ शरीरको हाम्रो चाहिँ हड्डीहरूलाई भनौँ न हाडहरूलाई एकदम मजबुत बनाउने हामी चाहिँ प्रयास गर्ने चाहिँ छौँ है। थोरै धेरै बेर गर्दैनौँ हामी, तर जति गर्छौँ त्यो एकदम पर्फेक्टली गर्न कोसिस गर्छौँ। सबैलाई हामीले थाहा भइसकेको छ नि त अब त होइन। म यहाँ एउटा सङ्गीत सूर्य मन्त्र सेयर गर्न खोजिरहेको छु। के भइरहेछ मेरो आज, मेरो ल्यापटपले काम गर्दैन क्या हो, ढिलो गरिरहेछ। ल ल आयो हजुर, ल है आयो। अब बिस्तारै अब सँगसँगै गरौँ, ल बिस्तारै गरौँ है, मजाले गर्ने है त। बिस्तारै है, सबैले सजिलो गरेर आफूलाई सकेसम्म माथि शिरदेखि तल पाउसम्म देखिने गरेर राख्नु होला ल ज्यू ल है त। सबभन्दा पहिले पुरै आफ्नो सजिलो शरीरलाई हल्लाउनु गरेर अब बिस्तारै यसरी झुकेर बिस्तारै सामान्य श्वास सूर्याय नमः है झुकेर। त्यसपछि अलि श्वास लिँदै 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 माथि जाउँ, माथि यो हस्त उत्तानासन आयो, हत्केलालाई उत्तानो पार्ने माथि हस्त उत्तानासन श्वास लिएर है, तर घोडा नखुम्चियोस्, माथि मेरुदण्ड मात्रै जाओस् फेरि याद गर्ने। श्वास छोड्दै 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 बिस्तारै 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 यो हत्केलाले भुइँ छुने यसरी पाद हस्त आसन। अब सक्नेले यो घोडा पनि छुन सक्छन् है। त्यसपछि अब अर्धचन्द्रासन, घोडा मार्ने अनि श्वास लिँदै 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 पछाडि जाने, यो अर्धचन्द्रासन है हेर्नु यो पुरै। त्यसपछि श्वास छोड्दै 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 अहिले जहाँ थियो हात त्यहीँ राख्ने, याद गर्नु न। यो हात भरैसम्म जुनसुकै आसन गर्दाखेरि जुनसुकै विधि गर्दाखेरि यो हात यहीँको यहीँ होस् सकेसम्म। अब श्वास छोड्दै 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 टनक्क आफ्नो चाहिँ शरीरलाई तन्काएर अर्धबालासन, ए थपक्क भुइँमा है यसरी अर्धबालासन भयो। अब श्वास लिँदै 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 दुईटै गोडालाई तनक्क तन्काउने यसरी श्वास लिँदै लिँदै यो अश्व सञ्चालन आसन। यो हत्केला अलिकति यो उठ्यो, यो शरीर उठेपछि होइन। अब दुईटै गोडालाई एकै ठाउँ राख्ने, यो नाभितिर हेर्ने पर्वतासन, श्वास छोड्दै छोड्दै भयो। अब कुर्कुच्चा मारेर बस्ने, कुर्कुच्चा माथि बस्ने, यो शशक आसन। यो हात हेर्नु है नचलोस् है, यो हात यहीँको यहीँ छन्। अब पुरा मेरुदण्ड सिधा बनाउने यसरी र तल ढोग्ने, यो शशक आसन। अब यो हात पनि यहीँ छ, यो घोडा पनि यहीँ हुन्छ, नचलोस् ल, यो पनि यहीँ हुन्छ। अष्टाङ्ग आसन, सामान्य श्वास थपक्क जाने भुइँमा, छातीले भुइँ टेक्ने यसरी छातीले चुड्ने अष्टाङ्ग आसन भयो। अब तनक्क तन्किने भन्ने भुजङ्ग आसन मात्रै नै गर्ने पनि भुजङ्ग आसन, थोरै कम्मरभन्दा अगाडि भाग उठाउने भुजङ्ग आसन भयो। अब त्यसपछि टक्क पछाडि आउने, हात हेर्ने चलेको छैन, जहाँको तै छ, शशक आसन भयो। अब जुरुक्क उठ्ने, जुरुक्क उठेर नाभिमा हेर्ने है, नाभिमा हेर्ने यो पर्वतासन। अब एउटा गोडा अगाडि लाने, अब गोडा सप्पाको पारेर टनक्क तन्किने अर्धबालासन भयो। हतार नगर्ने अर्धबालासन। अब जुरुक्क श्वास लिँदै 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 पछाडि जाने, श्वास लिँदै लिँदै पछाडि अर्धचन्द्रासन। अब दुईटै हात थपक्क उहीँ राख्ने, दुईटै गोडा सिधा बनाउने, श्वास लिँदै लिँदै अश्व सञ्चालनासन, अगाडि हेर्ने है, श्वास लिएको छौँ। अब दुईटै गोडा एकै ठाउँ राख्ने, यो कुन पोजिसनमा आयो भने त यो हात यहीँको यहीँ छ। अब यो पाद हस्तासन भयो। अब श्वास लिँदै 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 पछाडि जाने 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 जाने, टक्क पुरै मेरुदण्डले थाहा पाओस्। बिस्तारै आफूलाई सामान्य बनाउने।
नमस्कार आसन। ल, एक राउन्ड गरियो है। अब मैले हजुरहरूले गरेको म हेर्न मिल्दैन है, म आफू पनि गरिराखेको छु। ल गर्दै त हुनुहुन्छ होला नि है। ल फेरि है मजाले ल के भन्छु त्यो गर्ने। सूर्याय नमः। श्वास सामान्य, श्वास लिँदै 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 माथि जाने हस्त उत्थान आसन। अब श्वास छोड्दै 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 अगाडि आउने, हात यहीँ राख्ने तल, पाद हस्तासन। अब श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने जाने अर्धचन्द्रासन। त्यसपछि श्वास छोड्दै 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 आफ्नो जिउलाई तनक्क तन्काएर गालाले तल भुइँमा छोड्ने, यो अर्धबालासन। श्वास छोड्दै है। अब त्यसपछि पुरै श्वास लिँदै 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 उठ्ने र दुइटै गोडालाई तनक्क तन्काउने, अगाडि हेर्ने अश्वसञ्चालनासन, श्वास लिएको छ, एउटा गोडा पछाडि नाभितिर हेर्ने, यो पर्वतासन, श्वास छोडेको छौँ। अब थपक्क नै घोडा मार्ने, कुर्कुच्चामा बस्ने शशक आसन, श्वास छोड्दै छोड्दै, यो हात नचलेको छैन है, मैले भनेको छु हेर्नु। अब श्वास सामान्य, हात पनि चल्दैन, घोडा पनि चल्दैन, यो औँला पनि चल्दैन। अब थपक्क जिउलाई मात्रै तल, छाती र चोटोले तल टेक्ने, सामान्य श्वास अष्टाङ्ग आसन हो। अब तनक्क तन्किने, श्वास लिँदै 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 माथि जाने भुजङ्ग आसन। त्यसपछि श्वास छोड्दै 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 पछाडि आएर कुर्कुच्चामा बस्ने शशक आसन। त्यसपछि जुरुक्क उठ्ने, श्वास छोड्दै छोड्दै पर्वतासन। त्यसपछि गोडा अगाडि लाने, अनि थपक्क न उम्र तन्केर अर्धबालासन। अब श्वास लिँदै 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 पछाडि जाने है, अर्धचन्द्रासन। त्यसपछि फेरि हात अघि जान्छ ती पुर्याउने, दुईटै गोडा तनक्क, श्वास लिँदै लिँदै अगाडि हेर्ने अश्व सञ्चालनासन। दुईटै गोडालाई एक ठाउँमा राख्ने, पाद हस्तासन। श्वास लिँदै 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 माथि जाने, माथि जाने, पछाडि जाने, तनक्क तन्किने हस्त उत्थानासन। श्वास सामान्य सूर्याय नमः। दुई राउन्ड गरियो। अब एक राउन्ड चाहिँ मैले हजुरहरूले गरेको हेर्छु ल, म भन्छु मात्रै है, भन्दाखेरि कहिलेकाहीँ मैले भुल्न पनि सक्छु। सुरु गरौँ त बिस्तारै। लु नमस्कार आसन तपाईँले, त्यसपछि हस्त उत्थान आसन, बिस्तारै श्वास लिँदै, त्यसपछि पाद हस्तासन, पाद हस्तासन भयो। त्यसपछि घोडा मारेर अर्धचन्द्रासन है। त्यसपछि सिधै अगाडि श्वास लिँदै लिँदै श्वास छोडेर अर्धबालासन है, सबैले गरौँ ल। अनि त्यसै श्वास लिँदै लिँदै अश्व सञ्चालनासन। त्यसपछि पुरै अब कुर्कुच्चामा ल्याएर आफू बस्ने है, के अरे पर्वतासन, ल म भुल्छु ल, पर्वतासन। अब कुर्कुच्चा मारेर बस्नु त, घोडा मारेर कुर्कुच्चा ल। यो श्वास छोड्दै भर्सक हात नचले हुन्थ्यो, शशक आसन अघि। त्यसपछि अब हामी अष्टाङ्ग आसन, हात त्यसरी नलानु पर्थ्यो अघि, अभ्यास गर्दाखेरि हुन्थ्यो होला। अब त्यसपछि अब हामी भुजङ्गासन, कति राम्रो ल हेर्नु त सबैजनाले, आहा भुजङ्गासन सर्पको जस्तो भयो नि त। त्यसपछि अब फेरि पछाडि जाने, कुर्कुच्चामा बस्ने ल है, शशकासन। त्यसपछि जुरुक्क उठ्ने पर्वत आसन, ल पर्वत आसन भयो। अब त्यसपछि ल एउटा गोडा अगाडि लाने, खै गोडा गयो अगाडि, गोडा लगेर अनि बालासन, अर्ध बालासन गरौँ, तनक्क तन्केर ल त्यसरी। आहा, अब जुरुक्क उठ्ने, छपक्क उठेर पछाडि जाने अर्धचन्द्रासन, ल अर्धचन्द्रासन। त्यसपछि थपक्क अगाडि हेरेर अश्वसञ्चालनासन। त्यसपछि दुईटै गोडा एकै ठाउँ ल्याउँ, पाद हस्तासन है। त्यसपछि श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने, हस्त उत्थानासन। हात चाहिँ देखिएन है धेरै मित्रहरूको है।
त्यसपछि सूर्याय नमः, सामान्य श्वास, नमस्कार आसन है त। अब फेरि एकचोटि अन्तिमचोटि अलिकति छिटो छिटो गरौँ ल, कस्तो गरिएछ म एकचोटि म पनि गर्छु ल। अहिले चाहिँ ल सबैले एकचोटि गरौँ है। ल ल एकचोटि, अब त सजिलो हुन्छ नि त, अलिकति छिटो गरौँ ल। सामान्य श्वास, सूर्याय नमः, श्वास लिँदै लिँदै पछाडि जाउँ, हस्त उत्थानासन, श्वास छोड्दै छोड्दै पाद हस्तासन, श्वास लिँदै लिँदै अर्ध चन्द्रासन, श्वास छोड्दै छोड्दै अर्ध बालासन, श्वास लिँदै लिँदै अश्व सञ्चालन आसन, श्वास छोड्दै छोड्दै पर्वतासन, श्वास छोड्दै छोड्दै शशक आसन। हेर्नु यो मेरो हात चल्दैन है, याद गर्नु, शशक आसन। अझै यो घोडा पनि चल्दैन, यो पनि चल्दैन, यो अष्टाङ्ग आसन, यो छातीको लेभल छुएको थिएँ अष्टाङ्ग आसन। त्यसै तनक्क तन्किने उठ्ने भुजङ्ग आसन, त्यसपछि फेरि पछाडि फर्किने शशक आसन, त्यसपछि पुरै उठ्ने पर्वतासन, एउटा गोडा अगाडि लगेर तनक्क तन्केर अर्ध बालासन, त्यसपछि पछाडि जाने श्वास लिँदै लिँदै अर्ध चन्द्रासन, त्यसपछि श्वास लिँदै लिँदै अश्व सञ्चालन आसन, पाद हस्तासन, अनि श्वास लिँदै लिँदै पछाडि जाने हस्त उत्थानासन, सूर्याय नमः। ल हेर्नु त हामीले 4 राउन्ड गऱ्यौँ। अलिकति हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू।